हेलो साथीहरू, सेवा, नमस्ते, नमस्कार। अन्त म चाहिँ आज ढिलोदेखि भिडियो स्टार्ट गर्दैछु। बेबी चाहिँ यहाँ छ। म चाहिँ खाना, मेरो चाहिँ खाना पाकिसक्यो, सब्जी बाँकी छ। सब्जी गट्टा बनाउनु पर्ने छ, फर्सी। अनि खोलेर राखेको छु, पानी परेर परेर साथीहरू कुरै नगर्नु। यस्तो छ मौसम अब। ए, पानी परेर हेर्नु न, कस्तो बिजोग भएको छ, कस्तो बिजोग भएको छ। तिमी चाहिँ किन त्यो टेकेको? अब सब्जी बनाउनु पर्छ। ल, यहाँ चाहिँ मेरो फर्सी पाक्दैछ। यो चाहिँ बाहिर खोलेमा लगाइदिनु पर्यो। आगो पनि मरिसक्यो। बस्दै गर्नु ल, म यो पर पुऱ्याएर आउँछु, आइहाल्छु। चिप्लो छ है, चिप्लो छ है, चिप्लो छ है। भनेको नसुन्दा त साह्रो मजा लागेर आउँछ कि मलाई त। तारिम चाहिँ कसले लगाएछ यहाँनिर? के भयो? बिहानै उठेको आज एलेक्स, अन्त निन्द्रा लाग्यो होला कि यसलाई। झगडा गरेको गरेकै छ। भात खाइसकेर हेर्नु न एलेक्स यस्तो चकचक गर्छ। म पनि खानु पर्यो। यो छ दही मही जे भए पनि। त्यो मोबाइल किन लिएको हो? हेर्नु न। तातो छ है माम। उसले मन परेन अनि अर्को निकाल्दै हुन्छ। खायो ल साथीहरू। फर्सी खाँदा खाँदा पनि दिक्क भइसक्यो। दही खाँदैन नि त उसले। खाने सिक्नु त पर्छ त दही पनि। अलि एकछिनमा चल्छ। नेटको पनि पैसा सक्नु लागेको किन राम्रोसँग चल्दै चल्दैन। काँक्रा चाहिँ के माथि बोकेर लानुपर्ने अरे मम्मी? सन्दाकला कुकुरमा पो लानु पर्यो होला त त्यसो भने त। एकछिन एकछिनमा लाँदा पनि हुन्छ होला नि। यसले सुतेको छ कि। कति खेदाइसकेँ यहाँ। त्यो झन् त्यो सानो मटेङ्ग्रे त कति साह्रो पनि छुलछुल गर्ने खालको पाठा हो। जति कुटेर खेदाउँदा पनि त्यहीँ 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 आएर झुन्डिन्छ। घाँसमा जानु पऱ्यो भनेको अब एकछिन विचार गर्दैछु म। कुखुरालाई अहिले कति बेला आउँदो रहेछौ तिमीहरू? भोकै बाहिर बसेन छ भने त के अरे र? तिमीहरूलाई अहिले भित्र बाहिर फोहोर गर्दै बस्नुलाई नि म। को को हो, पछारेर पो मारिदिन्छु म त अहिले एकछिन। साह्रैको साह्रै। आ तेरी। कस्तो साह्रो हौ। दिँदैछु त, दिँदैछु त। किन चाहिने भन्दा बेसी? त्यही हो सबै। तिमीहरूलाई बाक्लो बाक्लो जहिले तहिलेको जहिले तहिलेको काम छ। हुन्छ। ल। ल। यो सारिदिइराख्नुपर्छ होला हौ। अर्को पानी बसाइदिइराख्नु पर्यो। अहिले एकछिनमा चारो निकालेर पकाइदिनुपर्छ फेरि। हत्तेरिका हो, कति चाहिँ साह्रो चिप्लो पनि हौ। पानी पनि अलिअलि छरेको छैन फेरि। आम्मामामा, धारा बिग्रेर हो, फेर्नुपर्ने छ यसको धारा। खोर्सानी त नि सबै पाकेर भइसकेछ त। सबै कुहिनु थालेछ पानी बेसी परेर। झरेर। नभेर सब कुहिसकेछ त, कुहिनु पनि। अब अस्ति टिप्नु पर्ने नि, अस्ति म यस्तो अरू नबारे पनि पिरियडहरू हुँदाखेरि म यस्तो के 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 केहरू बार्छु कि, अरू केही नबारे पनि यस्तो बोट बिरुवाहरू चाहिँ म छुदिनँ। अनि त्यही नछुँदाखेरि यहाँ हेर्नु, सब पाकेर सब पाकेर झर्न लागिसकेछ। अलिअलि भएको पनि सबै कुहिनु लागिसकेछ। मनले मान्दैन पिरियड हुँदाखेरि छुन यस्तोहरू। ल, म निकै पो थिएछ त। यो अदुवामा कस्तो साह्रो गरी झराको, आमामामामा। वास्ता नगरेको त यहाँ त जङ्गल भइसकेछ। सबै टेकेर मरेर कुनै त नि, अनि अदुवा पनि तेरिका। यस्तो बिजोग भइरहेको छ भने नि, थुक्क पक्कै निस्को। यिनीहरूको पनि माउ त निकाल्ने बेला भएको। सबै। अब चाहिँ यहाँनिर मेहनतको फल। अहिले निकालेन भने भोलि पर्सि फेरि उ हुन्छ कि, माउ बच्चा छुट्याउनै गाह्रो। त्यसैले यो चाहिँ माउ हो। अलग्गै लडिराखेको हुन्छ कि हुनु चाहिँ, तर भेटिँदैन र पो त कुनै बेला त। अलि ठुलो ठुलोको मात्रै निकालिराख्नु पऱ्यो हो, अन्त बादमा आएर फेरि सानो चाहिँ निकाल्नु पऱ्यो। यति पो निस्क्यो त। यो चाहिँ माउहरू, बच्चाहरू चाहिँ अब अलि पछि अनि यतिले नै खानु पुग्यो भने भइहाल्यो नि। अब यसलाई पुरिराख्नु पऱ्यो। हेर्नु न, अब यतादेखि काट्नु पऱ्यो। ए, पन्जा लाउने बानी भएर त कस्तो यो घाँस समाउनै सिकसिक लाग्छ हौ पन्जा बिना त। पानी परेकै परेको त यहाँ। यो घाँस लानलाई चाहिँ अहिले एकछिनमा डोको लिएर आउँछु म। हेर न नकाटेको। यहाँ लाएर लानु पऱ्यो भनेर कि। यत्तेरिका। यहाँ त सबै माटो खस्छ। आफूले खानु पुगिहाल्यो नि, किन किन्नु? हुन त यो किनेरै लिएर आएको कि बिउ, तैपनि यति भए त पुगिहाल्छ नि। मासुतिर उतिर लाउनलाई त हो नि बेसी चाहिने भनेको। ल, अब अहिले एकछिन म आउँछु घाँस लिन चाहिँ। होइन, मेरो सुरुवाल झरेको झरेकै झरेको झरेकै छ हौ आज। इलास्टिक लुज भयो होला। यो पुऱ्याइराख्नु पऱ्यो पहिला। हेर न मलाई बारुली चलेको। सुरुवाल पनि कति साह्रो भयो। के भएको छ हौ? तेरिका डोको उस्तो कि। यो सुँगुरले। कत्रो घाम लागेर आयो आमा। यो सुँगुरले। चारो। इमा, कस्तो साह्रो गरी नङ ठोकियो हौ। खाएको खान्छ, नखाएको फाल्छ। ले। चारो पुग्यो। कस्तो काँक्राहरू झरेर कुहिएर बनाउँदैछ।
गर्मी भयो। चारो काटेर लगाइदिइराख्नु पऱ्यो, पाक्दै गर्छ। हावा चलेर के आगो बाल्नै दिन्छ जस्तो छैन। छाला पिल्सेछ। चारो पाक्दै गर्छ हो। अब म चाहिँ सरक्क जिउ नुहाउँछु, कपाल नुहाउँदिनँ, चिसो लाग्छ अहिले। नुहाइ धुवाइ गरेँ ओरेँ, एलेक्स पनि उठ्यो हो। अनि यहाँ नगर्नु न छोरा, खाजा बनाउँदैछु। यो पाक्दै गर्छ, सुँगुरलाई चारो दिएकै छैन, सुँगुरलाई चारो दिनु पऱ्यो। हेर्नु न यहाँ पानी खेलेको। अब यति गरेन भने भुलिँदैन। आगो बलेको छैन हौ। अहिले चाहिँ बजिसकेछ 2। तिमीहरूले त खाइसक्यौ त, अब यो भने कति चाहिँ खान्छौ भन त? तिमीहरूलाई घरिको नघरिको चाहिँ कहाँबाट पाउँछ? बिहानी नै खान्छ कि यिनीहरू, अनि बिस्तारै फेरि दिउँसो। उता उता उता, पर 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 पर। सबै फोहोर हुँदैन यहाँ। लुम्कुनेहरू। ल। कम त पो खान्छ होला त यिनीहरूले त। मेरो छोराले चाहिँ खान थालिसक्यो है फेरि। कस्तो यो अन्डा तल्ल झरेर फुटिरहेको रहेछ हौ। पर पर सबै छोरा अनुहारमा लाग्छ है। कस्तो मिठो गरी खान्छ खान्छ मेरो एलेक्सले। ठाडै उभिएर बसेर खानु मान्दैन। यो चाहिँ अकबरे र यो उमिसाको के, अकबरे रे के के पो भन्छ। अन्डा त तातो छ है छोरा। यसरी खाएपछि घटिन्छ त साथीहरू। त्यो अन्डा पनि खानु है।
अलि गर न छिटो छिटो हुने गरी। छोडिदियो अब त। आफै खाऊ है। खुवाइदिएको नमान्नेलाई त के गर्नु त अब। यतापट्टि रोक। डाइटिङमा छौँ आमा छोरा। आम्मामामामा। कस्तो लाग्यो? अब हुन्छ। यतापट्टि टोक न। यता। पस्दै गर ल, म भाँडा मोल्छु, सबै भिजै लुगा। ल, सरसफाइ सबै सक्यो कि अब। हेत्तेरिका। यो त बाहिर पनि झाडु लगाइदिनु पर्यो, पानी पर्नु लागिसकेको छ। एलेक्स! साथीहरू, अब चाहिँ अहिले चाहिँ खाँदै सुत्दै गरेर मात्र भएन, बेलुकाको लागि तरकारी त पकाउनु पर्यो। यहाँ सुँगुर हेर्दै गर्नु ल तिमी। यहाँ टुक्लुक्क बस्दै गर है, म तितेबी टिपेर लिएर आउँछु ल। म चाहिँ यहाँ तल तितेबी टिप्नु जानु पर्यो। त्यही बस्नु है, त्यहाँदेखि यताउति गयो भने त फेरि खाइदेला नि। यिनीहरू यो टमाटरहरू चाहिँ अब यति यतिकैमा खानुपर्छ, न त सबै कुहिन्छ कि अब चाहिँ पानी बेसी परेर। यो आलु र तितेबीसँग पकाएर खानु पर्यो। यति भए पनि नरम हुन्छ। आइया, त्यही बस्नु भनेको झन् मैले। यसो भनेको सुन्दैन र त, मलाई त कुट्नु मन परेर आउँछ त मान्छेहरू। यसको चाहिँ अझै उसार्नु पर्ने रहेछ कि अर्को साल चाहिँ म टन्नै। त्यहीँ बस न छोरा। हेर्नु न उ त्यहाँ यस्तो जिद्दी छ कि एक छाक त पुग्ने रहेछ। अब आज चाहिँ म दाल बनाउँछु हो। अन्त दाल बनाएपछि यो र आलु फ्राई गऱ्यो भने सब्जी पुगिहाल्छ। दाल चाहिँ चाहिन्छ कि फेरि। ल्या चिप्लिन्छ। चाहिँ हेर्नु न साथीहरू, माम खाँदैछ हो। अनि त्यही बस्नु न। खानुमा त मेरो छोरालाई त अरूको केटाकेटीहरू बच्चाहरू खानै खाँदैन भन्नुहुन्छ कि, मेरो त के भएको, सन्तानै खान्छु भनेर हो कि। आज चाहिँ दाल भात मात्र छ हो खानामा उसको लागि चाहिँ, किनकि आलु र तितेबी त तितो हुन्छ नि त, त्यही भएर आज चाहिँ मैले दाल, त्यही भएर उसकै लागि भनेर मात्र दाल पनि पकाएको छु हो। यसरी आमाले लात्ती ल्याएन भने त डन्ठी पो हेर्छ है। अब चाहिँ खाना खाएर फुल भयो। यता हेर्नु त बेबी। अब म पनि खाएर आउँछु हो। आजलाई चाहिँ यति नै साथीहरू। गोछात मुख फुलाउँछ हौ, यत्रो छ मरङ च्यासी। किन किन मम्मीले भनेको नमान्ने? यसो साथीहरू, आजलाई चाहिँ यति नै, बाई बाई।